उत्तरको छिमेकी देश चीन र दक्षिणको छिमेकी देश भारतसँग समधुर सम्बन्ध बनाएर दुवै छिमेकी देशको प्रिय बन्ने आकांक्षा बोकेका प्रधानमन्त्री केपी शर्मा ओलीको आँखा अब पाकिस्तानमाथि पर्न थालेको छ। गत मङ्सिरमा चीनको भ्रमण गर्दै बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेर उत्तरको छिमेकी देशसँगको सम्बन्धलाई बिग्रिन नदिएका प्रधानमन्त्री ओलीको प्राथमिकतामा अहिले भारत छ। उत्तर र दक्षिण दुवै छिमेकी देशसँग समधुर सम्बन्ध छ भनेर देखाउनकै लागि भए पनि प्रधानमन्त्री ओली निकट भविष्यमै भारतको भ्रमण गर्न चाहन्छन्। तर विगतमा अघोषित नाकाबन्दीको डटेर सामना गरेका ओलीलाई भ्रमणका लागि भारतले सकारात्मक संकेत देखाउन सकेको छैन। यही बेला मित्र राष्ट्र पाकिस्तानसँग समधुर सम्बन्ध बनाएर प्रधानमन्त्री ओली भारतमाथि दबाब बनाउने गरी कुटिल चाल चल्न थालेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको चाँजोबाजो मिलाउन भारत पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा खाली हात स्वदेश फर्के लगत्तै पाकिस्तानका राजदूत एब्रार एच हस्मी बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री ओली र हस्मीको बीचमा शिष्टाचार भेटवार्ता भएको थियो। भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरूमा छलफल भएको बताइएको छ। साथै भेटमा प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका थिए। पछिल्लो समय भारत र पाकिस्तानको विवादको कारण सार्कको महत्त्व र गरिमा घट्दै गएको छ। भारत पाकिस्तानसँगको विवादका कारण सार्कलाई महत्त्व दिन सकिरहेको छैन। पाकिस्तान भने सार्कलाई अझ प्रभावकारी बनाउने पक्षमा छ। यही बेला प्रधानमन्त्री ओलीले भने सार्कलाई प्रभावशाली बनाउनु पर्ने भन्दै पाकिस्तानका राजदूत हस्मीसँग भेटवार्ता गरेका हुन्। पछिल्लो समय प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशहरूसँग समानान्तर सम्बन्ध बनाउन नसकेको आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त प्रधानमन्त्री ओली भारत विरोधी रहेको सार्वजनिक टिप्पणी नै गरेका थिए। तर सत्तारूढ दल एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल वर्तमान सरकारले उत्तर र दक्षिणका दुवै छिमेकी देशहरूसँग समधुर सम्बन्ध बनाउने कुरामा वर्तमान सरकार चनाखो रहेको बताउँछन्।
पोजिटिभ प्रेसर, मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भन्नुको अर्थ कुरो पोजिटिभ हुनु पर्यो, डिस्ट्रक्टिभ हुनु भएन। अहिले कतिपय बहकिएर कतिपय कुराहरू आउँछन्। तीनतिर भारतले घेरेको छ, पूर्व पश्चिम दक्षिण, 1800 किलोमिटर छ, बोर्डर खुला छ। संसारको सबभन्दा लार्जेस्ट पपुलेसन भएको देश भारत हो, बोर्डर खुला छ। उत्तरतिर चीन छ, 1400 किलोमिटर छ। संयोगले हिमालको पर्खाल खडा छ। संयोगले हामी चान्चुन 2 करोड 92 लाख छौँ। यस्तो अवस्थामा बसेको हामी छौँ। हामीले त धेरै कुरा संवेदनशील भएर प्रस्तुत हुनु जरुरी छ नि। हाम्रा दुवै छिमेकी हुन्, दुवै छिमेकीसित हाम्रो पोलिटिकल लिडरसिपले के गरोस् भन्ने चाहन्छौँ भने छिमेकीसित I to I कुरा गर्ने सामर्थ्य राखोस्, आफ्ना समस्यालाई प्रस्तुत गर्ने सामर्थ्य राखोस्।
त्यसो त यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत वर्तमान सरकारले कूटनीतिक मर्यादा ख्याल गर्न नसकेको आरोप लगाएका थिए। तर अध्यक्ष दाहालको त्यस्तो प्रतिक्रियालाई सत्तारूढ दलका नेताहरूले भने सरकार विरुद्ध अनावश्यक आरोप लगाएको जवाब फर्काएका थिए।